उज्जवल सर। साँच्चै, हिजो हजुरले पैसाको कुरा गर्नुहुँदै थियो, मैले 10,000को चेक काटिदिएको छु।
हस्, अहिले म जान्छु।
आजकल त ट्युसनको फी पनि कति महँगो भएको है।
ट्युसन फी दिएकी हो कि बढी पैसा दिएर केटाको नजिक पर्न खोज्या हो?
केटा हेर्दा पनि खाइलाग्दो जस्तो छ।
छे मरियो, त्यस्तो केही पनि होइन। भर्खर गाउँबाट आएको रहेछ, 2 महिनाको फी एडभान्स दिएको नि।
ल भो भो, छिटो फाल, घर जान ढिला भइसक्यो, रात पनि पर्न लागिसक्यो।
नगर न, मलाई यो भोलि पोस्ट गर्नु छ कि। Okay, good night.
सुत्यो?
हेलो, को? विक्रम? के छ तेरो हालखबर? वेल। Sheila. Why stay यार? Come ना।
Okay, let's go.
Come ना बाबा।
अरूले खाना खाए होइन त?
बिहानै खाएर गइस्यो।
शिला, के सोचेकी?
केही पनि होइन।
खाजा सेलाइसक्यो, छिटो खाऊ न त।
हुन्छ।
आज मलाई अफिस अलि छिटो जानु छ, ढिलो हुन्छ। अनि सुन त, मलाई लन्चको लागि नकुर्नु, म उतै खान्छु।
हस्।
बाई।
बाई।
यहाँ पनि जब मिलेन। अब म यो सहरमा कति दिन भौतारिरहँ? आमा र बहिनीलाई के भनेर जवाफ दिने हो?
Hello sir.
म?
यहाँ आउनुहोस् न।
भन्नुहोस्।
तपाईँ पार्वतीकोमा ट्युसन पढाउन जानुहुन्छ होइन?
हो म्याडम।
कहाँ जान थाल्नुभएको तपाईँ? म पुर्याइदिन्छु, बस्नुहोस्।
होइन होइन, म यहीँ माथिसम्म जाने हो, हिँड्दै जान्छु।
अर नमाने हुन्छ, बस्नुहोस्, म पुर्याइदिन्छु। म त्यही बाटो जाने हो, आउनुहोस् न। Come on.
तपाईँले मलाई यहाँ किन लिएर आउनुभयो?
म तपाईँलाई चेन्ज भएको देख्न चाहन्छु।
कस्तो चेन्ज? मैले तपाईँको कुरा बुझिनँ नि।
हेर्दा त स्मार्ट देखिनुहुन्छ, कस्तो अबुझ बनेको, यति कुरा पनि बुझ्नुहुन्न? आउच!
अह, मैले बुझिनँ।
महिनाको 5000 कमाउनुहुन्छ। यस्तो महँगाईको जमानामा अभावै अभावको जिन्दगी कति दिन बिताउनुहुन्छ?
म आफ्नो कमाइबाट सन्तुष्ट छु, तर मेरो विषयमा चिन्ता गर्ने तपाईँ को?
म जोसुकै हुँ, तपाईँलाई मतलबको कुरा भएन। तपाईँ बस फल खान्नुहोस्, भोट नगन्नुहोस्। म तपाईँलाई धरतीबाट आकाशमा पुर्याउन चाहन्छु।
कसरी?
तपाईँ मेरो आवश्यकता पुरा गर्नुहोस्, म तपाईँको।
के गरेको यो? म तपाईँको यो आवश्यकता पुरा गर्न सक्दिनँ।
सुन्नुहोस् त।
अब के भन्न बाँकी रह्यो?
सोच्नुहोस्, यदि तपाईँलाई मेरो कुरा सही लागेमा मलाई कल गर्न सक्नुहुनेछ।
हेलो।
हेलो।
आमा, दर्शन।
भाग्यमानी भयो बाबु। तँलाई थाहा नै छ, सहर पठाउँदाखेरि समूहबाट निकालेको पैसाको ब्याज तिर्ने बेला आइसक्यो। बिर्सिस कि भनेर फोन गरेको बाबु।
कहिलेसम्म तिर्नुपर्ने हो आमा?
बाबु, एक हप्ता भित्रसम्म तिरिसक्नुपर्छ। तिर्न सकेन भने लाजमर्दो भइन्छ बाबु फेरि।
तपाईँ चिन्ता नगर्नुहोस् आमा, म जसरी भए पनि पठाइदिन्छु है त।
हुन्छ बाबु, हुन्छ।
तपाईँ मेरो आवश्यकता पुरा गर्नुहोस्, म तपाईँको।
ढोका खुल्लै छ। बस। मलाई थाहा थियो तिमीले मेरो फेभरमा डिसिजन गर्छौ भनेर।
यो मेरो रहर होइन, बाध्यता हो।
वाइन पिउँछौ?
म पिउँदिनँ।
उज्जवल, आफ्नो चेक लिएर जाऊ।
हेलो।
हेलो आमा, दर्शन।
म आमा होइन, दादा बहिनी बोलेको।
ए नानी, के छ खबर? के गरिरहेको?
पढिरहेको दादा।
अनि आमा खोइ त?
आमा घाँस काट्नु जानुभएछ।
अनि सुन न, मैले यो मनी ट्रान्सफरबाट अलिकति पैसा पठाइदिएको छु, कोड नम्बर म एसएमएस गरिदिउँला, त्यहाँ गएर लियो है।
हस् दादा।
ल, अनि आमालाई नि भनिदिनु है त।
हुन्छ।
ल राम्रोसँग पढ।
हस् दादा।
ल ल ल त ल ल।